नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। व्यक्ति हत्याको आरोप लागेका कांग्रेस नेता आलमसँग न्यायाधीशहरू त्रसित। पेशी लिनै नमानेपछि सुनवाई पुनः रोकियो, अर्को पेशी अनिश्चित। नागरिकता किर्ती प्रकरणलाई लिएर वीरगञ्जका मेयर राजेशमान सिंह विरुद्ध निरन्तर प्रदर्शन, छानबिन गरी कारवाही गर्न नागरिक समाजको दबाव। चितवनको देवघाटमा बाँसको लिङ्गो गाडेर माघे संक्रान्ति मेलाको सुरुवात। देवघाटमा स्नानका लागि नेपाल सहित भारतबाट समेत भक्तजनको होइचो। र दाङस्थित टरीगाउँ विमानस्थलको स्तर उन्नति नहुँदा नियमित उडानमा प्रभाव। राजनीतिक खिचातानीका कारण विमानस्थलको अस्तित्व नै सङ्कटमा। आजको प्रदेश समाचार सुरु गरौं अफताब आलम विरुद्धको मुद्दा पुनः स्थगितको सूचीमा परेको सम्बन्धी समाचारबाट। नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफताब आलम विरुद्धको मुद्दा पुनः स्थगितको सूचीमा परेको छ। रौतहट जिल्ला अदालतमा फाँट नम्बर 5 को गोला कुनै पनि न्यायाधीशले नतानेपछि उक्त मुद्दा स्थगितको सूचीमा परेको हो। पटक पटक आलम विरुद्धको मुद्दाको सुनवाईका लागि पेशी तोकिए पनि किन स्थगितको सूचीमा पर्ने गरेको छ भन्ने प्रश्न समेत उठेको छ।
रौतहट जिल्ला अदालतमा पुस 29 गते आइतबार अन्तिम सुनवाईका लागि पेशी तोकिएको थियो। आइतबार अन्तिम सुनवाईका लागि पेशी तोकिए पनि गोला नतानिएपछि मुद्दा स्थगितमा परेको हो। 7 न्यायाधीशको दरबन्दी रहेको रौतहट जिल्ला अदालतमा आइतबार 2 न्यायाधीश मात्रै उपस्थित भएका थिए। न्यायाधीश अभावमा उक्त मुद्दाको पेशी स्थगितमा परेको हो। हरेक पटकको आलमको सुनवाईमा किन न्यायाधीश अभाव हुने गर्दछ भन्ने प्रश्न समेत उठेको छ। जिल्ला अदालतका श्रेष्ठदार उद्धव ढोडारीले न्यायाधीशहरू विदामा भएकाले पेशी नतोकिएको बताएका छन्। ढोढारीका अनुसार 7 न्यायाधीशहरूमध्ये आइतबार 2 जना न्यायाधीशहरू मात्रै अदालतमा उपस्थित थिए। सरकारी वकिल र आलमका वकिलबाट बहस नोट प्राप्त भइसकेकाले रौतहट जिल्ला अदालतले मुद्दामा अन्तिम सुनवाईका लागि आज पेशी तोकेको थियो। तर धेरैजसो न्यायाधीशहरू विदामा भएकाले पेशीमा चढेन। आलमको प्रभाव हो वा अन्य कुनै कारण आलमको मुद्दाको सुनवाई अन्तिम समयमा स्थगित हुने गरेको छ। गत कार्तिक तेस्रो साता अदालतले मुद्दाको गाम्भीर्य र जटिलता विचार गरी सरकारी वकिल र आलमका वकिललाई 15 दिनभित्र बहस नोट पेश गर्न आदेश दिएको थियो। 2064 सालको संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहटको राजापुरमा बम विस्फोट भएको र पोल खुल्ने डरले बम विस्फोटका घाइतेहरूलाई इँटा भट्टामा हालेर जलाएको आरोप आलमलाई लागेको छ। सो घटनामा प्रहरीले 2076 सालमा पुनः अनुसन्धान गरेको थियो। उनीमाथि 18 कार्तिक 2076मा रौतहट जिल्ला अदालतमा विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दायर भएको थियो। उक्त मुद्दाको थुनछेक बहसपछि आलम 2076 कार्तिक 29 गतेदेखि पूर्वपक्षका लागि थुनामा छन्। पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालतको आदेश विरुद्ध आलमले उच्च अदालत वीरगञ्जमा पुनरावलोकनका लागि निवेदन दिएका थिए। उच्च अदालतले 24 माघ 2076मा जिल्लाको आदेश सदर गरेपछि आलम सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्च अदालतले गत 23 वैशाखमा धरौटीमा रिहा हुनुपर्ने माग अस्वीकार गरेको थियो। यो मुद्दामा कंग्रेस नेता तथा पूर्व मन्त्री आलम सहित 11 जना प्रतिवादी छन्। अभियोग पत्रमा आलमलाई 45 वर्ष कैद सजाय माग दावी गरिएको छ।
अब वीरगञ्जका मेयर राजेशमान सिंह विरुद्ध प्रदर्शन गरिएको सम्बन्धी समाचार। वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह नागरिकता किर्ती अभियानमा संलग्न भएको भन्दै नागरिक समाज तथा विभिन्न दलका प्रतिनिधिले कारवाहीको माग गरेका छन्। मेयर सिंहले नक्कली बाबु बनी रुबिना श्रेष्ठलाई नागरिकता दिलाएको खबर बाहिर आएपछि उनी विरुद्ध छानबिन सुरु भएको छ। छोरी भनी नागरिकताका लागि सिफारिस दिएको भन्दै वीरगञ्जमा नागरिक समाज तथा नेपाली कांग्रेस क्षेत्र नम्बर 2 ले वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 को कार्यालय परिसरमा आइतबार नाराबाजी गर्दै घेराउ गरेका छन्। नक्कली बाबु बनेको वडाका प्रतिनिधिलाई थाहा हुँदाहुँदै पनि सिफारिस दिएको भन्दै उनीहरूले प्रदर्शन गरेका छन्। नेपाली कांग्रेस क्षेत्रीय कार्य समितिले आफै नक्कली बाबु बनेर नागरिकता दिलाएका कारण मेयरलाई कारवाही गर्नुपर्ने माग गर्दै प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र समेत बुझाएका छन्।
महानगरको पिताको रूपमा बस्नु भएको छ हाम्रो महानगर प्रमुख राजेश मानसिंह। उहाँले कमसेकम नैतिकताको आधारमा आफूमाथि लागेको गम्भीर आरोप यदि उहाँमा अलिकता पनि नैतिकता छ भने उहाँले आफै मिडिया साथीहरूलाई बोलाएर पारदर्शी रूपमा कुरा राखिदिनु पर्ने हुन्थ्यो। तर उहाँले अहिलेसम्म कुनै चासो किन देखाउनु भएको छैन र हाम्रो प्रशासन प्रमुखज्यूहरू पनि रोल त्यति सक्रियताको रूपमा देखिया छैन। र अघि नै मेरो नेवी सङ्घको सभापतिजीले भन्नुभयो यसको लागि एउटा छानबिन संयन्त्र तयार होस्।
आज हामी यहाँ आएर जिल्ला प्रशासनमा फेरि ज्ञापन पत्र बुझाएका छौँ।
ज्ञापन पत्र बुझ्दै पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले कानुनी राज्यको आभास सम्पूर्ण नेपाली नागरिकलाई दिलाउने र जाहेरीको पूर्ण रूपमा निष्पक्ष छानबिन हुने बताए। ज्ञापन पत्रमा मेयर सिंहले गरेको कार्य नागरिकता ऐन विपरीतको कार्य भएकाले मेयर सिंहलाई अविलम्ब पक्राउ गरी पदबाट निलम्बन गरेर कारवाही प्रक्रिया अगाडि बढाउन माग समेत गरिएको छ। अब नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई सम्बन्धी समाचार। नेकपा एमालेका महासचिव शंकर पोखरेलले अहिलेको सरकार संकटै संकट र चुनौतीबाट गुज्रिरहेको बताएका छन्। आइतबार दाङको तुलसीपुरमा प्रेस चौतारी नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले अहिले राजनैतिक अस्थिरता र अराजकताको चुनौती चरम चुलीमा पुगेको बताए। यस्तै राज्य र सरकार कमजोर हुँदा बाह्य चलखेल र हस्तक्षेप अस्वाभाविक रूपमा बढेको आरोप लगाए। त्यस्तै उनले विकास र निर्माणका हिसाबले अहिलेको सरकार इतिहासमै अयोग्य रहेको आरोप लगाए।
पहिलो त राजनैतिक अस्थिरता र अराजकताको चुनौती चरम चुलीमा छ। अर्कोतिर चाहिँ राज्य र सरकार यति कमजोर भएको छ कि बाह्य चलखेल र हस्तक्षेपहरू चाहिँ अस्वाभाविक रूपमा बढेर गएको छ। विश्व राजनीतिको भूराजनीतिक द्वन्द्वको क्रीडास्थलका रूपमा नेपाललाई प्रयोग गर्ने जोखिम बढेको छ। नेपालको बिजुलीको हकदार नेपाली नागरिक हुन् भन्ने कुरा त मुख्य कुरा होला नि त। पहिले नेपाली नागरिकलाई बिजुली दिने कुरामा हामी यस्तो प्रकारको योजना बनाइराखेका छौँ, यसरी काम गरिराखेका छौँ भन्नुपर्ने सरकारले जनतालाई बिजुली दिने कुरामा पूर्वाधार निर्माण गर्ने कुरामा ध्यान छैन। यति बेच्ने भयौँ भन्ने कुरामा गर्व गर्ने खालको स्थिति चाहिँ उचित होइन भन्ने।
उनले नेपाली नागरिकहरूले विद्युत बाल्न नपाएको अवस्थामा सरकारले भारतलाई विद्युत बेच्ने कुरा गरेको उचित नभएको बताएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब चितवनको देवघाटमा माघे संक्रान्ति मेला सुरु भएको समाचार। चितवनको देवघाटमा बाँसको लिङ्गो गाडेर माघे संक्रान्ति मेलाको सुरुवात गरिएको छ। विभिन्न आश्रमका पीठाधीश, सन्त महन्त, भक्तजन, स्थानीय लगायतको उपस्थितिमा लिङ्गो गाडेर मेलाको सुरुवात गरिएको हो। गलेश्वर आश्रममा भेला भएर विधिपूर्वक लिङ्गो सहित शोभायात्रा बेनी पुगेको थियो। बेनीमा गलेश्वर आश्रमका पीठाधीश अनन्त श्री विभूषित आत्मानन्द गिरिजी महाराज, नेपाल सन्त समाजका अध्यक्ष एवं हरिहर आश्रमका पीठाधीश 1008 स्वामी ज्ञानन्द सरस्वतीजी महाराज, महेश सन्यास आश्रमका पीठाधीश स्वामी रमणानन्द गिरिजी महाराज सहित सन्त महन्त बटुक लगायत स्थानीय व्यक्तिको उपस्थितिमा बाँसको लिङ्गो ठड्याइएको हो। कार्यक्रममा देवघाट क्षेत्र विकास समितिका अध्यक्ष भीम बहादुर राणा लगायत क्षेत्र विकास समितिका सदस्य, आश्रमका बटुकको उपस्थिति रहेको देवघाट क्षेत्र विकास समितिले जनाएको छ। यससँगै चितवन, तनहुँ र नवलपरासीको सङ्गमस्थल देवघाटमा माघे संक्रान्ति मेला सुरु भएको छ। यस वर्ष विधिपूर्वक मेलाको सुरुवात गरिएसँगै बाहिरबाट भक्तजन आउने क्रम सुरु भएको छ। आज राति भक्तजन देवघाटमा जागराम बस्ने प्रचलन छ। धर्मशास्त्र अनुसार सौरमासका हिसाबले माघे संक्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर संक्रान्ति भनिएको हो। आजदेखि सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धतर्फ प्रवेश गर्ने भएकोले आजको दिन लामो र रात छोटो हुँदै जाने विश्वास गरिन्छ। देवघाटमा नेपालसहित भारत लगायत तेस्रो मुलुकबाट भक्तजन स्नानका लागि आउने गर्दछन्। अब बालिकालाई बलात्कार गरेको आरोपमा बारामा एकजना पक्राउ परेको सम्बन्धी समाचार। बाराको महागढीमाई नगरपालिका 13 मा 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा झाँक्री पक्राउ परेका छन्। महागढीमाई नगरपालिका 2 बस्ने 30 वर्षीय आकाश मण्डललाई प्रहरीले पक्राउ गरी अनुसन्धान थालेको छ। सर्लाही बरहथवा नगरपालिका 4 की 13 वर्षीय एक बालिकालाई झारफुक गर्ने क्रममा बलात्कार गरेको भन्दै उजुरी परेपछि प्रहरीले मण्डललाई पक्राउ गरेको हो। बालिकालाई लामो समयदेखि पेट दुख्ने समस्या भएपछि अभिभावकले झारफुकका लागि मण्डलका कहाँ लगेका थिए। बालिकालाई एकान्तमा राखी मण्डलले बलात्कार गरेको बुबाको आरोप छ।
तो कहते पापा हो, हम तोरा डरे न कहली है, माई के कहली है सही हमरा साथे गलत कैलक है, हम बौआ के बोलैली है तो हमर मुँह दाब देलक है। हाँ, आकाश मंडल मुँह दाब देलक है। तो इतने बहुत थरथराए लगल, हमनी के गोर पकड़ लेलक भक्ता आकाश मंडल से हल्ला न कर कह के हमर जिंदगी के सवाल। हम कहलिए आकाश मंडल तोर बहुत जितना नाम चलल हौ आकाश में उतने हम हमर बेटी के इज्जत जतौ जतौ हमर तू अछत से हमर प्राण ले ले, लेकिन हम आवाज उठा के रहबौ, अब न रहबौ, अब हम आवाज उठा के रहबौ। पेशाब करे चल गेल, हम कहली केने जाइ छा, तऽ हम पेशाब करै छी, से तू एने आबा, हमरा ओ ने बोलाबैत है, हम ओकरा 10 गो आदमी बोलबै छी, 2 गो प्रशासन भी खड़ा रहलक, ओ प्रश्न ओकरा हम न खोले सकली प्रशासन के।
झाँकी मण्डल लामो समयदेखि महागढीमाई नगरपालिका 2 मा झारफुक गर्ने काम गर्दै आएका छन्। यता आरोपित मण्डलले आफूलाई बदनाम गराउनका लागि फसाउन खोजेको भन्दै गुनासो गरेका छन्। मण्डलले बलात्कार गरेको पुष्टि भए कानून बमोजिम सजाय भोग्न तयार रहेको बताएका छन्।
हम कुछो भी नहीं की कैले, हम एगो बाप भाई बन के सबके हम रक्षक करीले। देखू आज हमरा ऊपर बलात्कार के आरोप लागल बा जी, तो देखू हम कोनो किस्म के बलात्कार नहीं की कैले, दुर्व्यवहार नहीं की कैले। यदि चेक में अगर बलात्कार अगर प्रमाणित होता तो जे भी सजाए होई उ सजाए भोगेला हम तैयार बारी। माने देखू यदि प्रमाणित ना भेल तो हमरा ऊपर आरोप के ओकरा अथी सजाए मिले के पड़ल। हम ये कह के सबके नमस्कार।
यता प्रहरी प्रशासन भने घटनाका विषयमा केही बोल्न चाहेको छैन। बलात्कारको आरोपमा मण्डललाई पक्राउ गरी अनुसन्धान थालेको जनाइएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब ब्याङ्कको ब्याजदर विरुद्ध जनकपुरमा उद्योगी तथा व्यापारीले प्रदर्शन गरेको समाचार। धनुषाको जनकपुर धामका उद्योगी तथा व्यापारीहरूले ब्याङ्कको चर्को ब्याजदर विरुद्ध प्रदर्शन गरेका छन्। ब्याङ्कले लगाएको चर्को ब्याजबाट पीडित उद्योगी व्यवसायीहरूले विभिन्न माग राख्दै ब्याङ्क विरुद्ध प्रदर्शन गरेका हुन्। व्यवसायीहरूले चर्को ब्याजको विरोध गर्दै जनकपुर धाम स्थित जनकचोकबाट विरोध र्याली निकालेका थिए। र्याली राष्ट्र ब्याङ्क अगाडि पुगेर धरना दिइएको थियो। व्यवसायीहरूले नेपालीहरूलाई नै नेपालमै गरिखान पाउनुपर्ने वातावरण बनाइदिन आग्रह गरेका थिए। व्यापारीहरूले 8% लिएको ब्याज 15% सम्म पुर्याउँदा समेत राष्ट्र ब्याङ्क चुप लागेर बसेको भन्दै आक्रोश व्यक्त गरेका थिए।
देशव्यापी नै जुन अहिले व्यापारीहरूको समस्या छ, यो समस्याको दरमियान हामी त मार्केटलाई हेरि नै राखेका छौँ, होइन? हाम्रो आग्रह ब्याङ्कदेखि यति मात्र छ कि हामीले लिएको ऋणको लागि समय हामीलाई थप दिनु पर्यो।
अहिले आएर ब्याङ्कहरूले तपाईँको राति राति फोन गर्ने, राति राति गार्ड पठाउने, यहाँसम्म कि ब्याङ्कका कर्मचारीहरू घरमा होइन घरका अन्य रिलेसनका कहाँ पनि पुग्छन्, ससुरालीमा पुग्छन्, दिदीघरमा पुग्छन्। यसरी मेन्टल टर्चर जुन हामीलाई भइरहेछ त्यो टर्चर बन्द होस्।
व्यवसायीहरूले ब्याङ्कको ब्याजदर 10% भन्दा कम हुनुपर्ने, ब्याज बुझाउन थप समय दिनुपर्ने लगायतका माग राखेका छन्। आफूहरूको माग सम्बोधन नभई आगामी दिनमा सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। अन्त्यमा नेताहरूको स्वार्थका कारण दाङको टरीगाउँ विमानस्थल सङ्कटमा परेको सम्बन्धी समाचार। विक्रम सम्वत 2011 सालमा स्वर्गीय राजा त्रिभुवनको स्वीकृतिबाट स्थापना भएको दाङ स्थित टरीगाउँ विमानस्थल अहिले सङ्कटमा परेको छ। तुलसीपुर महानगरपालिका 12 मा रहेको विमानस्थलबाट नियमित उडानका लागि थुप्रै पटक कुराहरू उठे, तर राजनैतिक खेचातानी र महँगो भाडाका कारण नियमित उडान भने हुन सकेन।
दाङको तुलसीपुर 12 स्थित टरीगाउँ विमानस्थलको स्तर उन्नति गरी नियमित उडानका लागि पटक पटक कुरा उठे पनि अन्ततः कार्यान्वयन नहुँदा विमानस्थल अलपत्र परेको छ। विभिन्न समयमा राजनैतिक दल र दलका शीर्ष नेताहरूले विमानस्थलको स्तर उन्नतिका लागि पहल गर्ने भन्दै आश्वासन दिए, तर आश्वासन कार्यान्वयन नहुँदा विमानस्थल सञ्चालनमा आउन सकेको छैन। विमानस्थलको स्तर उन्नतिका लागि पटक पटक कुरा उठेको छ, तर विमानस्थल हालसम्म करिब 750 मिटर मात्रै कालोपत्रे भएको छ, जसका कारण सानो जहाज आउने र महँगो भाडामा यात्रुहरूले सेवा लिन बाध्य छन्।
अन्य समयमा भन्दा निर्वाचनको समयमा विमानस्थलको बढी चर्चा हुने गर्छ। एयरपोर्टको स्तरोन्नति गर्ने कुरा सयौं पटक उठ्यो होला, तर अहिलेसम्म काम भन्दा पनि कुरामा मात्रै सीमित हुँदा दाङका नागरिकहरू विमानस्थलको विकास हुन्छ भन्नेमा विश्वस्त छैनन्। विमानस्थलको विकास र नियमित सेवा नहुँदा दाङ लगायत छिमेकी जिल्लाका नागरिकहरू नेपालगञ्ज वा भैरवाबाट सेवा लिन बाध्य छन्। केही समय अगाडि सीता एयर र नेपाल एयरलाइन्सका साना जहाजले दाङ काठमाडौँ सेवा दिँदै आएका थिए। सीताले सेवा दिन बन्द गरेको छ भने अहिले नेपाल एयरलाइन्सले मात्रै हवाई सेवा दिँदै आएको विमानस्थल कार्यालयको भनाइ छ।
अहिले दाङ एयरपोर्टमा हाम्रो नेपाल एयरलाइन्सले मात्र हप्तामा 3 दिन सेवा दिइरहेको छ। तर तत्काल नेपाल एयरलाइन्सको एउटा प्लेन चाहिँ टेक्निकल भएको भएर त्यसले गर्दा हप्तामा एकचोटि फ्राइडे शुक्रबार मात्र फ्लाइट हुने गरेको छ। अब सायद केही दिनपछि हप्तामा 3 दिन नै हुन्छ, आइतबार, मङ्गलबार र शुक्रबार हाम्रो फ्लाइट हुन्छ। यात्रु अहिले ठिक ठिकै छन्, पहिलाको भन्दा अलिक ग्रो भइरहेछ। त्यो 10-12 जना 13 जना कहिले काहीँ प्याकै हुन्छ, फुलै हुन्छ।
प्रत्येक पटकको निर्वाचनको समयमा विमानस्थल विस्तार चुनावी नारा बन्ने गरेको छ। दाङबाट नेतृत्व गर्ने नेताहरूले चासो नदिँदा अहिलेसम्म काम भने हुन सकेको छैन। विमानस्थललाई 1500 मिटर भन्दा बढी बनाउन प्रशस्त जग्गा भए पनि दलहरूले विमानस्थल विस्तारमा चासो नदिएका कारण काम हुन नसकेको व्यवसायीको भनाइ छ।
एयरपोर्टको विषय लिएर चुनावी नारा भएकै हो, हुँदै आएको पनि छ। रेखा शर्मा यहीँ हुनुहुन्छ, दिपक गिरीजी यहीँ हुनुहुन्छ। माओवादीको सबभन्दा चल्ता फुर्ता नेता भनेको रेखा शर्मा, प्रचण्डजी प्रधानमन्त्री, माओवादीको पर्यटन मन्त्रालय, मुख्यमन्त्री हाम्रो दिल्ली चौधरी हुँदाखेरि केही हुन्छ कि भन्ने अलिकति आशा पलाएको थियो मलाई। र अझै पनि यो चाहिँ वातावरण कुनै हालतले नदेखिया कारणले 5 डिग्रीको एङ्गल चेन्ज गर्ने भने 1500 मिटर कहीँ खाल्टामा जानु पर्दैन, एयरपोर्टमा 72 सिट प्लेन बस्छ भन्ने जाना जान हुँदा हुँदै यो हाम्रो भाग्य यस्तै हो कि हाम्रो नेताजी यस्तै हुनुहुन्छ कि खास कुरा बुझ्न सकिएन। उहाँहरूको चाहिँ भगवान पशुपतिनाथले अथवा हाम्रा यहाँका देवी देवताले मन फर्काइदियो भने एयरपोर्ट बनोस् भन्ने तुलसीपुर उद्योग वाणिज्य सङ्घको शुभकामना।
एयरपोर्ट विस्तारका लागि स्थानीय सरकारले पनि सहयोग गर्न तयार रहेको जनाएको छ। स्थानीय सरकारले मात्रै काम गर्न नसक्ने भन्दै प्रदेश र संघ सरकारले पनि सहयोग गर्नुपर्ने तुलसीपुर उपमहानगरपालिकाले जनाएको छ।
डिपिआरको काम भएको छ, डिपिआरको काम भएको छ। हिजोका दिनमा सम्भव छैन भन्ने मलाई त्यसले राम्रो जवाब दिएको छ। सम्भव छ, तुलसीपुरमै हुन्छ। र जग्गा विस्तारको निम्ति पनि करिब करिब 1700 1750 चाहिँ के अरे मिटर जमिन उपलब्ध छ भन्ने निष्कर्षसहितको एउटा प्रतिवेदन तयार भएको छ। हामीलाई चाहिँ आवश्यकता पर्दा 2200 मिटर पनि हामी दिन तयार छौँ, तर हामीसँग मौजा 1700 चाहिँ मिटर चाहिँ जग्गा एयरपोर्टको निम्ति विस्तार गर्न सक्ने आधारसहितको डिपिआर निर्माण भएको छ।
जिल्लामा अस्थायी हवाई सेवा स्थापित गर्न सर्वप्रथम जिल्लावासी एकजुट हुनुपर्छ। यस विषयमा साझा सहमति निर्माण गर्न यथाशीघ्र सर्वदलीय तथा सर्वपक्षीय बैठकको आयोजना जरुरी छ। जिल्लावासीलाई सहमतिमा ल्याउने जिम्मेवारी राजनीतिक दल र जनप्रतिनिधिकै हो। दाङवासीलाई जिल्लामा एउटा स्थायी विमानस्थल चाहिन्छ, तर दल र नेताहरूबीच विमानस्थल निर्माणका बारेमा साझा धारणा बन्न नसक्दा दाङसहित छिमेकी जिल्लाका नागरिकले दाङबाट नियमित हवाई सेवा लिन समेत पाएका छैनन्। प्राइम टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। व्यक्ति हत्याको आरोप लागेका काङ्ग्रेस नेता आलमसँग न्यायाधीशहरू त्रसित। पेशी लिन नमानेपछि सुनवाई पुनः रोकियो, अर्को पेशी अनिश्चित। नागरिकता किर्ती प्रकरणलाई लिएर वीरगञ्जका मेयर राजेशमान सिंह विरुद्ध निरन्तर प्रदर्शन, छानबिन गरी कारवाही गर्न नागरिक समाजको दबाव। चितवनको देवघाटमा बाँसको लिङ्गो गाडेर माघे संक्रान्ति मेलाको सुरुवात। देवघाटमा स्नानका लागि नेपालसहित भारतबाट समेत भक्तजनको घुइँचो। र दाङस्थित टरीगाउँ विमानस्थलको स्तर उन्नति नहुँदा नियमित उडानमा प्रभाव। राजनीतिक खिचातानीका कारण विमानस्थलको अस्तित्व नै सङ्कटमा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।